आदरणीय दर्शक एवं श्रोताबिन नमस्कार। म हरि पन्त हरि गणेश युटुब टिभी च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, तपाईँ नयाँ मित्रले पहिलो पटक यस भिडियो अर्थात् हरि गणेश युटुब टिभी च्यानल हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सब्सक्राइब गरिसकेपछि सब्सक्राइबको आडामा रहेको बेल आइकन अर्थात् घन्टी थिच्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्छ तलको कमेन्ट बक्समा सल्लाह सुझाव लेखिदिनुहोला। तपाईँको सल्लाह सुझाव हाम्रो लागि निकै महत्त्वपूर्ण हुनसक्छ, अमूल्य हुनसक्छ। तपाईँको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नका लागि हौसला प्रदान हुनेछ। त्यसैले तपाईँले यस भिडियोलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दर्शकबिन, अब म तपाईँहरूलाई आजको पञ्चाङ्गबारे संक्षिप्त रूपमा जानकारी गराउन गइरहेको छु। आज मिति २०७७ साल आश्विन ९ गते शुक्रबार, इस्वी सम्वत सेप्टेम्बर 25 तारिक सन् 2020, श्री शाक्य 1942, नेपाल सम्वत 1140, परमादि नामको संवत्सर। सूर्य पृथ्वीको दक्षिण गोलार्धमा छन्। शरद ऋतु चलिरहेको छ। चान्द्रमान अनुसार अधिक आश्विन शुक्ल पक्ष चलिरहेको छ। सौरमान अनुसार आज अधिक आश्विन शुक्ल पक्षको नवमी तिथि रहनेछ। आज पूर्वषाढा नक्षत्र विष्कुम्भादि योगमा शोभना, करणमा बालव, आनन्दादि योगमा प्रवर्ध रहनेछ। सूर्य कन्या राशिमा, चन्द्रमा धनु राशिमा अहोरात्रै रहनेछन्। आज दिनमान 30 कटी छपलाको रहनेछ। आज सूर्योदय नेपालको काठमाडौँ केन्द्रबिन्दुमा रही बिहान ठिक 5:53 विभीषण मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 6:55 हुनेछ। दर्शकबिन, मलमास चलिरहेकाले तपाईँले धार्मिक कर्म, नयाँ र महत्त्वपूर्ण कामको थालनी यस महिनाभर नगर्नुहोला। यदि तपाईँ नवविवाहित महिला हो भने पनि मलमास तपाईँले बार्नै पर्ने हुन्छ। साथै हालसम्म एकपटक पनि मलमास नबार्नुभएका तपाईँ महिलाहरूले आफ्नो कर्मघर छोड्नै पर्ने धार्मिक मान्यता रहेको छ। यो मलमासमा श्रीमान श्रीमती सँगै बस्न नहुने र सँगै बसेर कुनै जाय जन्म अर्थात् सन्तान जन्मिएमा सो सन्तान रोगी हुने र सो सन्तानको आयु पनि निकै छोटो हुने समुद्र शास्त्रमा उल्लेख छ। दर्शकबिन, यो जानकारीसँगै अब म तपाईँहरूलाई आजको राशिफलबारे जानकारी गराउन गइरहेको छु। आजको दिनको बारे जानकारी गराउन गइरहेको छु। राशिफलको सुरुमा मेष राशि। आज दिन सङ्घर्ष पर्ने खालको देखिएको छ। सोचे जस्तो सजिलोसँग काम कार्य सम्पादन गर्न गाह्रो पर्नेछ। स्वास्थ्यमा प्रतिकूलता पर्न सक्ने सम्भावना बढिरहेकाले तपाईँको आहार विहारमा ख्याल पुर्याउन जरुरी छ। कार्यक्षेत्रमा पनि केही अवरोध सिर्जना हुन सक्ने तथा काम बिग्रन सक्ने भएले तपाईँलाई सताउन सक्छ, तरासले तपाईँलाई सताउन सक्छ। हतार नगर्नु नै बुद्धिमानी हुनेछ। धैर्य र संयमले तनावलाई व्यवस्थापन गर्नु उचित हुनेछ। ग्रहको प्रतिकूल प्रभावलाई निवारणका लागि आज तपाईँले मा इन्द्रायणीको श्रद्धा भक्तिको उपाय अवलम्बन गर्नु सुखप्रद हुनेछ भने 8 अङ्क रातो एवं पहेँलो रङको प्रयोग गर्नु शुभकर मानिन्छ। मेष राशिका लागि शुभ अङ्क 1 र 11, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि मिथुन र कुम्भ हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। मेष राशि भएका व्यक्तिहरूले प्रत्येक मङ्गलबार गणेश भगवानको पूजा र सूर्यदेवको आराधना गरी लक्ष्मी नारायणलाई गुलियो खीर अर्पण गरेमा तपाईँको काम समयमा नै सम्पन्न हुनेछ। अब दोस्रो राशि वृष राशि। आजको दिन स्थिति ठिकै रहे पनि घमण्डले मानसिक पछुतो पर्न सक्छ। आत्मप्रशंसाको आसक्तिको मनोविज्ञानले व्यक्तित्वमा ह्रास आउनेछ भने अनावश्यक फुर्तीफार्ती हुन सक्ने सम्भावनालाई पनि नकार्न सकिन्न। व्यवहारमा गम्भीर भएर अघि बढेमा मात्रै केही उपलब्धि हात पार्न सकिनेछ, अन्यथा मानसिक पश्चातापमा पर्न सक्नुहुनेछ। भएर पनि नभए जस्तो अर्थात् सह नरहे जस्तो महसुस गराउने ग्रह गोचर पनि आज परेको छ। सात्विक मानसिक दृढता बढाउनु उपयुक्त हुनेछ। आज तपाईँले भगवान विष्णुको पूजा आराधना गर्नु उपयुक्त मानिन्छ। वृष राशिका लागि शुभ अङ्क 4 र 12, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि कर्कट र मीन हुन् भने तपाईँले धारण गर्ने रत्न हिरा हो। वृष राशि भएका व्यक्तिहरूले प्रत्येक सोमबार दान पुण्य गर्नाले मानसिक शान्ति मिल्नेछ। साथै हरेक दिन गाईलाई रोटी र परेवालाई चारो दिनाले पनि तपाईँको भाग्यमा वृद्धि हुनेछ। प्रत्येक दिन बिहान भगवान शिवको दर्शन गरी शिवलिङ्गमा साबुदाना अर्पण गर्दा तपाईँको मनोकामना पूर्ण हुनेछ, तपाईँको स्वास्थ्य राम्रो रहनेछ, तपाईँको घरमा शान्ति छाउनेछ। अब तेस्रो राशि मिथुन राशि। आजको दिन पुरुषार्थ बढ्ने र राम्रो उद्यम सम्पादन गर्ने दिन रहेको छ। प्रतिस्पर्धाजन्य कार्यमा सफलता मिल्नेछ। दैनिक काम कार्यको पक्षमा ग्रहले राम्रै साथ दिने देखिन्छ। काम कार्यमा विशेष रुचि बढ्नेछ। महत्त्वपूर्ण कार्य योजना अगाडि बढाउन तपाईँले आज सक्नुहुनेछ। आफन्तसँग भेटघाट हुने र केही हदसम्म सहयोग पनि पाइने अवस्था रहनेछ। व्यावसायिक क्षेत्रबाट लाभ हासिल गर्न सकिनेछ। मुख्य एवं महत्त्वपूर्ण काममा साथ र सहयोग प्राप्त हुनाले तपाईँको मन प्रसन्न रहनेछ। आज तपाईँले अङ्क 3 हरियो रङको प्रयोगको साथमा इष्ट देवताको पूजा आराधना गर्नु शुभदायक मानिनेछ।
मिथुन राशिका लागि शुभ अङ्क 1 र 5, शुभ रङ हरियो र खैरो, स्वामी राशि बुध ग्रह, मित्र राशि मेष र सिंह हुन्। तपाईले धारण गर्ने रत्न पन्ना हो। मिथुन राशि भएका व्यक्तिले प्रत्येक दिन आफ्नो इष्ट देवता अर्थात् कुल देवताको दर्शन गर्ने, पूजा गर्ने, हनुमानजीको दर्शन गर्नाले तपाईको ग्रह पीडाहरू कम हुनेछन् भने प्रत्येक दिन बिहानै देवी लक्ष्मी र दुर्गाको दर्शन गरी गणेशजीलाई रातो फुल अर्पण गरेमा तपाईको मनोकामना पूर्ण हुनेछ। अब चौथो राशि कर्कट राशि। आजको दिन सकारात्मक देखिएको छ। पेशा तथा कार्यक्षेत्रमा व्यस्तता बढ्ने र धन सम्पत्तिको सञ्चय हुन जाने दिन रहेको छ। केही मनोकामना पूरा हुनेछन्। घर परिवार अथवा कुलभित्र कुनै माङ्गलिक कार्य सम्पादन हुन सक्ने छ। नाता सम्बन्ध तथा सम्पर्क बढ्ने सम्भावना पनि देखिएको छ। सांसारिक पुरुषार्थ हुने हुनाले सन्तोष एवं उत्साहकर दिन परेको छ। समयको सदुपयोग अवश्य गर्नुहोला। आज यहाँको बाणीमा अर्थात् तपाईँको बाणीमा माधुर्यताको प्रभाव बढ्ने योग परेकाले गायक, प्रवचक तथा वाकवृत्ति हुनेहरूका लागि दिन विशेष अनुकूलप्रद रहेको छ। अन्य क्षेत्रका व्यक्तित्वहरूका लागि पनि आज लाभ एवं सफलता मिल्ने ग्रहयोग परेको छ। कर्कट राशिका लागि शुभ अङ्क 2 र 6, शुभ रङ सेतो, स्वामी राशि चन्द्रमा ग्रह, मित्र राशि वृष र कन्या हुन्। तपाईँले धारण गर्ने रत्न मोती हो। कर्कट राशि भएका व्यक्तिहरूले सोमबार शिवालय मन्दिरमा विशेष पूजा गर्ने, शिव भगवानको पूजा गर्ने, सोमबारकै दिन पारेर शाकाहारी भोजन ग्रहण गर्नाले तपाईँलाई राम्रो हुनेछ। यस्तै हरेक दिन बिहान भगवान श्रीकृष्णको दर्शन गरी तुलसी, मिश्री र मक्खन चढाउनु भएमा, भगवान श्रीकृष्णलाई यी सामान चढाउनु भएमा तपाईँको मनोकामना पूर्ण हुनेछ, तपाईँको स्वास्थ्य राम्रो हुनेछ, तपाईँको चाहना पुरा हुनेछ। अब पाँचौँ राशि सिंह राशि। आजको दिन सङ्घर्षकारक छ। खर्च बढ्ने तथा कार्यमा नजानिने गरी अवरोध आउन सक्छ भने स्वजनबाटै विश्वासघात हुने सम्भावनालाई पनि नकार्न सकिन्न। कार्यक्षेत्रमा पनि अवमूल्यन जस्ता प्रतिकूलता समय आउन सक्छन्। विचलित नभए अन्तमा सफलता पनि हात लाग्न सक्छ। मान प्रतिष्ठामा ह्रास जस्ता प्रतिकूलताको सामना गर्नुपर्ने भएकाले साहस र धैर्यता बढाउनु पर्ने आवश्यकता देखिएको छ। स्वकर्ममा सकारात्मक चिन्तनका साथमा सत्प्रयासरत रहनाले केही लाभ हासिल गर्न सकिनेछ। अनावश्यक घुमफिरमा मन नदिएकै राम्रो हुनेछ। सैद्धान्तिक विचलन आउन नदिनु बुद्धिमानी हुनेछ। सिंह राशिका लागि शुभ अङ्क 3 र 7, शुभ रङ गुलाबी र हल्का रातो, स्वामी राशि सूर्य ग्रह, मित्र राशि मिथुन र तुला हुन्। तपाईँले धारण गर्ने रत्न माणिक्य हो। सिंह राशि भएका व्यक्तिहरूले बङ्गलामुखी देवीको पूजा गर्ने, शनिबार विष्णुको पूजा गर्ने र पिपलमा जल चढाउने गर्नाले तपाईँलाई लाभ मिल्नेछ। हरेक दिन बिहान सूर्यनारायणको दर्शन गरी रातो गुलाबको फुल हनुमानजीको चरणमा चढाउँदा तपाईँको स्वास्थ्य राम्रो रहनेछ, तपाईँको स्वास्थ्य सबल रहनेछ। अब छैटौँ राशि कन्या राशि। आजको दिन काममा अवरोध आउन सक्ने र अरूले आरोप लगाउन सक्ने दिन रहेको छ। आरोप खेप्नु पर्नेछ। परिवार तथा इष्टमित्रसँग विचारान्तरण हुँदैमा हिम्मत नहारेर बुद्धिले काम लिनु भएमा आज यहाँका लागि भने राम्रो हुनेछ। मनमा केही सङ्कुचित विचार बन्नाले संसर्गीहरूसँग विवाद हुन सक्ने ग्रह गोचरीय रहेको छ भने सावधानी अपनाउनु, संयम हुनु मुनासिब हुनेछ। अडचनको सामना गर्दै भए पनि सकारात्मक दृढताको विकास गर्दै अघि बढेमा केही सफलता तथा पेसागत क्षेत्रबाट लाभ हासिल गर्न सकिनेछ। आज कन्या राशि भएका व्यक्तिहरूले आमाको सेवा सत्कार गरी आशीर्वाद लिनु निकै राम्रो हुने दिन रहेको छ। कन्या राशिका लागि शुभ अङ्क 4 र 6, शुभ रङ हरियो र हल्का रातो, स्वामी राशि बुध ग्रह, मित्र राशि कर्कट र वृश्चिक हुन्। तपाईँले धारण गर्ने रत्न पन्ना हो। कन्या राशि भएका व्यक्तिहरूले हरियो रङको कपडा लगाउने र गणेश भगवानको पूजा गर्नु लाभदायक मानिन्छ। तपाईँ कन्या राशि भएका व्यक्तिहरूले गणेश भगवानलाई आफ्नो प्रिय भगवान बनाउँदा राम्रो हुनेछ। साथै हरेक दिन बिहान गणेश भगवानको दर्शन गरी देवी दुर्गालाई सेतो चामल अर्पण गर्दा राम्रो हुनेछ। अब सातौँ राशि तुला राशि। आजको दिन उच्च वर्ग तथा पदस्थ व्यक्तिहरूसँग सम्पर्क विस्तार हुने, सौहार्द वातावरणको निर्माण हुने गोचर परेको छ। पेशा एवं व्यवसायबाट आशातीत लाभ गर्न सकिने हुनाले भावी कार्यमा आत्मबल बढ्ने र सन्तुष्टि मिल्ने ग्रहयोग परेको छ। वरिष्ठ पद एवं जिम्मेवारी मिल्ने ग्रह गोचर रहेकाले राजनीति तथा समाजसेवामा पद प्रतिष्ठा प्राप्त हुन सक्ने देखिन्छ। राम्रो तवरबाट लौकिक प्रख्याति बढ्न जानेछ। उत्तम समय रहेकाले अवसरको सदुपयोग गर्न जानेमा दीर्घकालको सुरुवात हुन सक्नेछ। राज्यबाट लाभ उठाउन सकिनेछ भने उद्यमको पनि विकास हुनेछ। तुला राशिका लागि शुभ अङ्क 5 र 9, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि सिंह र धनु हुन्। तपाईँले धारण गर्ने रत्न हिरा हो। प्रतिकूल समयमा देवीको दर्शन गर्ने, बृहस्पति ग्रहको मन्त्र जप गरी समयलाई आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ, फलदायी बनाउन सक्नुहुनेछ। यस्तै मङ्गलबार गणेशजी र शुक्रबार देवी लक्ष्मी देवीको पूजा गर्नाले तपाईलाई लाभ मिल्नेछ। भगवान लक्ष्मी नारायणलाई कमलको फुल अर्पण गरी हनुमानजीलाई लड्डु चढाउनु भएमा तपाईले आँटे ताकेका कामहरू समयमा नै सम्पन्न हुनेछ। अब आठौं राशि वृश्चिक राशि। आज पनि समय भरोसाको छैन। यात्रामा झन्झट, लेनदेन गर्दा ज्यादा घाटा पर्नेछ। घर परिवारमा आकस्मिक कुनै व्यक्ति रोगले पीडित हुनुपर्नेछ, जसले गर्दा तपाईँको हस्पिटलमा पैसा धेरै खर्च हुनेछ। कुनै दलालले पैसा ठगिदिने, तपाईँको छातीमा खराबी आउने, रोग बाधाको बलियो सम्भावना देखिन्छ। समय अत्यन्तै खराब रहेकाले सबै काममा सतर्क भएर अघि बढ्नुपर्ने आवश्यकता आज छ। सकभर पश्चिम दिशाको आज यात्रा नगर्नुहोला। यदि गर्नै पर्ने बाध्यता छ भने धार्मिक उपाय अपनाएर मात्रै गर्नुहोला। वृश्चिक राशिका लागि शुभ अङ्क 6 र 10, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि कन्या र मकर हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। वृश्चिक राशि भएका व्यक्तिले शनि ग्रहलाई खुसी पार्नका लागि विष्णु भगवानको पूजा गर्ने, पिपलमा जल चढाउने तथा मन्त्र जप गर्ने गर्दा लाभ मिल्नेछ। यस्तै भगवान विष्णुको मन्दिरमा तुलसी रोप्नुहोस्। यदि व्यापारी महानुभाव तपाईँ हुनुहुन्छ भने श्रीराम भगवानको स्तुति पाठ गरेर नयाँ कामको थालनी यात्रा गर्दा राम्रो हुनेछ। अब नवौं राशि धनु राशि। आजको दिन व्यावसायिक प्रगति हुन गई राम्रो मात्रामा धन आर्जन हुने एवं सन्तुष्टि मिल्ने दिन रहेको छ। विरोधीसँगको प्रतिस्पर्धा गर्ने क्षमता बढ्ने र विजय पनि हुनेछ। लौकिक प्रभुत्व बढ्ने र शत्रु पक्षलाई झुकाउन सकिने योग रहेको छ। व्यापारीलाई यथेष्ट लाभ हुन सक्नेछ भने उद्यमको विकास र प्रख्याति बढ्ने देखिन्छ। शारीरिक स्वास्थ्यमा आरोग्यता वृद्धि भई यथेष्ट आत्मबल बढ्नेछ। आत्मा आँट र साहसले कार्य सम्पादन गर्न सकिनेछ। अनुहारमा क्रान्ति बढ्ने र मान्छेहरू तपाईसँग आकर्षित हुनेछन्। मनोरम स्थानको यात्रा हुने र प्रेमीबाट प्रेम सुख प्राप्त हुनेछ। गौरवानुभूति पनि तपाईलाई आज हुने सङ्केत देखिन्छ। धनुराशिका लागि शुभ अङ्क 7 र 11, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि तुला र कुम्भ हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। यो राशि अर्थात् धनुराशि भएका व्यक्तिले पहेँलो रङको कपडा लगाउँदा राम्रो हुनेछ। आफ्ना गुरुलाई सम्मान गर्ने, गुरु मन्त्र भनेको बृहस्पति मन्त्रको ग्रह जप गर्दा राम्रो हुनेछ। हरेक दिन हनुमानजीको दर्शन गरी पिपलमा जल चढाउने, मिठाई अर्पण गर्ने र केसरीको टीका लगाउँदा तपाईँको परिवारमा शान्ति छाउनेछ। अब दशौं राशि मकर राशि। समय शुभ छैन, स्वास्थ्यमा समस्या आउन सक्छ। चिसो र पखालाले तपाईँलाई दुःख दिने सम्भावना त्यति गरेको छ। त्यसकारण पानी उमालेर मात्रै पिउनुहोला। पिसाब सम्बन्धी रोग पनि देखा पर्न सक्छ। एकपटक स्वास्थ्य जाँच गराउनु नै उचित हुनेछ। आज गरेको लगानीले तपाईँलाई नोक्सान हुन सक्छ। त्यसकारण लेनदेन व्यापार सबै कार्यमा विशेष ख्याल गर्नुहोला। मलमास अवधिभर धार्मिक कार्य नगर्ने राम्रो हुनेछ। आज सकभर यात्रा र आर्थिक कारोबारको काम नगर्नुहोला। कसैसँग विवाद हुने काम पनि आज गर्नु ठिक छैन। मकर राशिका लागि शुभ अङ्क 8 र 12, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि वृश्चिक र मीन हुन्। तपाईँले धारण गर्ने रत्न पुष्पराज हो। मकर राशि भएका व्यक्तिले शनि मृत्युञ्जय पाठ, देवी भगवतीको पूजा गर्दा राम्रो हुनेछ। यस्तै हरेक दिन बिहान देवी गायत्रीको दर्शन गरी महत्त्वपूर्ण काममा जानु पूर्व सेतो फुल आफ्नो साथमै लिएर जाँदा राम्रो हुनेछ। अब 11औं राशि कुम्भ राशि। आजको दिन ग्रह गोचर निकै अनुकूल छ। इज्जत तथा मान प्रतिष्ठामा विकास हुनेछ। मनोनुकूल वातावरण सिर्जना हुनाले मनोरञ्जन एवं खुसियाली बन्नेछ। मनोवाञ्छित स्वादिष्ट भोजनद्वारा मेजबानी मिल्न सक्ने योग छ। इष्टमित्रको आगमन हुने र सौगात तथा उपहार मिल्ने हुनाले तपाईँको मन प्रसन्न हुनेछ। नयाँ काममा लगानी र सेयर आदिको कारोबारको अवसर पनि तपाईँलाई मिल्न सक्छ। पेसागत लाभ एवं सफलता प्राप्त हुनेछ। आज यहाँलाई शुभ अङ्क 1, रातो रङको प्रयोग, भगवान श्रीहरिको सेवा श्रद्धा गर्दा र दर्शन भक्तिले अरू थप हित हुने समय र आज रहेको छ। कुम्भ राशिका लागि शुभ अङ्क 1 र 9, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि धनु र मेष हुन्। तपाईँले धारण गर्ने रत्न नीलम हो। कुम्भ राशि भएका व्यक्तिहरूले शनिदेवको पूजा गर्ने, भोका व्यक्तिलाई भोजन गराउने, असहाय व्यक्तिहरूलाई कपडा दान गर्ने गर्नाले तपाईँको भाग्यमा वृद्धि हुनेछ। यस्तै केराको बोटमुनि दियो बाली महत्त्वपूर्ण काम गर्नु पूर्व हनुमानजीलाई मिठा पान अर्पण गरेमा तपाईँले गर्न खोजेका कामहरू पूर्ण हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। आजको दिन केही बाधा अवरोधको बावजुद पनि आमोद प्रमोदका क्रियाकलाप वृद्धि हुने र विपरीत लिङ्गीतर्फको आकर्षण बढ्ने योग छ। केही हदसम्म व्यावसायिक उन्नति हुनाले आर्थिक सङ्कलन हुनेछ भने आफन्तको शुभ सन्देश प्राप्त गर्न सकिनेछ। औपचारिक कार्यक्रम आदिको निमन्त्रणा मिल्ने तथा रमाइलो स्थानको यात्रा हुने सङ्केत देखिन्छ। विवाह तथा प्रेम गर्नेहरूका लागि पनि आज प्रस्ताव आउन सक्छ। अलि चनाखो हुन जरुरी छ। आजको दिन मध्यम शुभ रहेकाले आज शुभ अङ्क 1 हो, शुभ रङ रातो र भगवान श्रीहरिको श्रद्धा सेवा र दर्शन भक्तिले तपाईँले राम्रो काम गर्न सक्नुहुनेछ।
मीन राशिका लागि शुभ अङ्क 2 र 10, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि मकर र वृष हुन्। तपाईँ धारण गर्ने रत्न पुष्पराज हो। मीन राशि भएका व्यक्तिहरूले ग्रह पीडा कम गर्न तथा सफलता प्राप्तिका लागि हरेक दिन गणेशजी तथा विष्णु भगवानको दर्शन एवं पूजा गर्दा राम्रो हुनेछ। यस्तै भगवान विष्णुलाई केसरीको टीका अर्पण गरेर आफूले पनि लगाउन सके राम्रो हुनेछ। लक्ष्मी देवीलाई गुलियो प्रसाद अर्पण गर्दा तपाईँको मनोकामना पूर्ण हुनेछ। दर्शकवृन्द, यी रह्यो राशिफलबारे चर्चा। अब आजको सायद आज चन्द्रमा धनु राशिमा छन्, त्यसैले पूर्व र उत्तर बाहेक अन्य दिशाको यात्रा शुभ छैन। आज शुक्रबार परेकाले पश्चिम दिशाको यात्रा गर्दै नगर्नुहोला। यदि बाध्यता नै छ भने धार्मिक उपाय अपनाएर मात्रै गर्नुहोला। धार्मिक उपाय भनेको दुईवटा छन्। एउटा उपाय भनेको अमला वा सक्खर खाएर यात्रा प्रारम्भ गर्ने, अर्को उपाय भनेको पुरुष र स्त्रीको नेतृत्वमा यात्रा प्रारम्भ गर्ने। पुरुषको नेतृत्वमा उत्तर पूर्व तथा स्त्रीको नेतृत्वमा ईशान अर्थात् उत्तर पूर्व र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्राको थालनी गर्दा राम्रो हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:54 देखि 7:24 चर बेला, बिहानमा 7:24 देखि 8:54 लाभ बेला रहनेछ। यसै गरी बिहानमा 8:54 देखि 10:24 अमृत बेला, बिहानमा 10:24 देखि 11:54 सबैभन्दा खराब बेला काल बेला रहनेछ। यसै गरी बिहानमा 11:54 देखि दिनमा 1:24 शुभ बेला, दिनमा 1:24 देखि 2:54 रोग बेला रहनेछ। यसै गरी दिनमा 2:54 देखि 4:24 उद्योग बेला र दिनमा 4:24 देखि साँझ 5:54 चर बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ राम्रो, लाभभन्दा अमृत बेला सबैभन्दा राम्रो बेला मानिन्छ। त्यसैले तपाईँ जे काम गर्दा पनि शुभ लाभ र अमृत बेला पारेर गर्नुहोला। तपाईँ यात्रा गर्दै हुनुहुन्छ, घरमा नयाँ कामको थालनी गर्दै हुनुहुन्छ वा शुभ कर्म गर्दै हुनुहुन्छ भने शुभ बेला, आर्थिक कारोबार लेनदेन र नयाँ व्यापार व्यवसायको थालनी गर्दै हुनुहुन्छ भने लाभ बेला र अन्य सबै राम्रा कामहरू राम्रा कर्महरू गर्नका लागि अमृत बेला पार्नुहोला। अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 10:30 देखि मध्याह्न 12 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला। आज तपाईँले जे काम गर्दै हुनुहुन्छ राहुकाल समयलाई छलेर मात्रै गर्नुहोला। हवस् त दर्शक एवं श्रोतावृन्द, आजको पञ्चाङ्ग, राशिफल, शुभ साइज, शुभ लाभ, अमृत बेला, राहुकाल समयबारे चर्चा र जानकारी यति नै। आज उल्लेख गरेका राशिफलहरू राम्रो अथवा नराम्रो, असल अथवा खराब, शुभ अथवा अशुभ जे जस्तो रहे तापनि तपाईँ आफ्नो काममा निष्ठापूर्वक अघि बढ्नुहोला, कर्तव्य पालना गर्नुहोला, मनमा सामाजिक एवं परोपकारी भावना राख्नुहोला। यति गर्नुभएमा तपाईँको राशिफल नराम्रो हुँदैमा केही फरक पर्दैन। दर्शकवृन्द, तपाईँ कहाँ बसेर हरिगणेश युटुब च्यानल हेर्दै हुनुहुन्छ, यदि विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, त्यसको बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँलाई ज्योतिष सम्बन्धी कुनै जानकारीहरू चाहिएको छ भने मैले यसै भिडियोको डिस्क्रिप्सनमा हरिगणेश हरि पन्तको फेसबुक लिङ्क चाहिँ राखिदिएको छु। त्यस लिङ्कलाई ओपन गरेर तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ र ज्योतिष सम्बन्धी केही प्रश्नहरू तपाईँले मेसेन्जरमा पठाउन सक्नुहुनेछ, जसको उत्तर मैले केही दिनमा तपाईँलाई प्रत्युत्तर दिने प्रयत्न गर्नेछु। र तपाईँ हरिगणेश युटुब च्यानल नियमित रूपमा हेर्दै गर्नुहोला। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोला, यो भिडियो मन परेको छ भने सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला। भिडियोमा सहयोग पुर्याउने भाइ कुशल पन्तलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा राशिफल लगायत अन्य विषयवस्तु लिएर उपस्थित हुने नै छु। आजलाई बिदा हुनु अगाडि तपाईँको बाँकी पल शुभ रहोस्, तपाईँको यात्रा शुभ रहोस्, तपाईँले आँटिरहेका ताकेका कामहरू सबै सजिलै सम्पन्न हुन्। नमस्कार।